अनि त्यहाँबाट म यति तर्पेको थिएँ, म त हजुरलाई फेरि राति सपना देखेको देखेको नि, अनि यस्तो कोखोहरू यतापट्टिको देउरे कोखोहरूबाट हेरी यहाँबाट यो टाउकोसँग सोलो हान्ने कि एकदम सोलो हान्ने, अनि यता हान्ने यता हान्ने ऊ अनि त्यहाँबाट यो छातीहरू त धेरै हलुङ्गो भएको हो, त्यहाँदेखि त एकदम हलुङ्गो भएर म त कस्तो आत्तिएर त्यो भात खाँदा खाँदा बेसरी आत्तिएर अनि त्यहाँबाट छिटो अनि हजुरसित आएर अनि त्यहाँबाट त्यति प्रार्थना गरेपछि कति निको भएको थियो। तर धेरै ठिक त एकदम ठिक भएको, हलुङ्गो भएको शरीर त, तर राति सपनामा एकदम नराम्रो नराम्रो चिज कता कता पुऱ्याउने। अनि त्यहाँबाट ऊ अनि अन्त यता यता चौटो जान लाखा त्यो के सेतै चौटो जान्छ, यता खोकी लाउने बेसरी, अनि यता यता चौटो जान्छ, अनि यो पेट घटे जस्तो भएर हलुङ्गो भएको त्यो चौटो जाँदा।
अनि
अनि यस्तो यो छातीहरू एकदम के यस्तो सोलो हान्ने के घरिघरि यतापट्टि यो देउरेपट्टिको पाटामा हेरे यति हेरे यति ऊ हुने, भित्रैबाट के भित्रैबाट जगाल्टाउने कि त्यस्तो भइराखेको छ। अनि त्यही भएर
राम्रो हुन्छ, प्रार्थना गर्दै गर्नु।
हजुर। अनि म त खालि हजुरलाई नै सम्झिने कि जतिखेर नि हजुरको हेरेको हेरेको गर्छु त्यही, अनि हजुरलाई नै सम्झिने। अनि म त अब यो परमेश्वरमै म ठिक भएपछि त मरु मण्डली अचेल त जताबाट नि मिल्छ मण्डलीमा आफ्नो उसमा उ गर्नलाई। अनि म एकदम ठिक भएपछि त भनेर एकदम के अगुवा आएको आइ हुने कि मलाई त।
अन्त प्रभु त ठिक हो त, प्रभु राम्रो हुनुहुन्छ। अब तपाईँ क्रिस्चियनै होइन, प्रभुलाई थाहा नै छैन त, यत्रो माया गर्नुभएको छ।
हजुर होइन क्रिस्चियन त
थाहा भएपछि कति माया गर्नुहुन्छ। अब एकचोटि प्रार्थनामा यत्रो चमत्कार गर्नुभयो, अनि तपाईँ क्रिस्चियनै होइन,
हजुर हेर्नु कति प्रार्थना यहाँ घरमै पास्टरहरू ल्याएर प्रार्थना गर्यो, अह ठिक हुँदै भएन। म कति 2-3 महिनासम्म बिचरा पास्टर बा पास्टर आमा 15-16 जना आएर पनि यहाँ प्रार्थना गरिदिनु भयो, जस्ताको तस्तै, अनि ठिकै नहुने। अनि त्यहाँबाट हस्पिटल गएर अनि त्यहाँबाट मलाई त्यो उसको दबाई त मानसिकको दबाई त्यस्तो त्यो दबाईहरू खुवाइदियो, अनि प्रेसरको दबाई मानसिकको दबाईहरू त्यस्तो खुवायो। 4 वर्ष भयो मानसिकको दबाई खाएको, अनि त्यहाँबाट त्यस्तो दबाईहरू अनि खाएको, अनि त्यो प्रेसरको दबाई, अनि जहिले जाँदा जाँदाखेरि अनि त्यहाँबाट सपना त्यस्तो देखिने, अनि त्यो प्रेसरै नघट्ने, खालि त्यस्तै हुने। अनि त्यही भएर म त बहुत प्रार्थनै गर्छु, गुरुहरूसँग गरेर प्रार्थना गर्छु भनेर म त खालि त्यही अगुवा मात्रै आउने कि।
अनि त्यत्रो पास्टरहरूले प्रार्थना गर्दाखेरि निको भएन।
हजुर साँच्चै भएन। म चर्चमा पनि 3 फेर चर्चमा पनि गएँ, 2 वर्षसम्म सच्चैमा जाँदाखेरि पनि जस्ताको तस्तै छ, तर जाने आउने त गरेँ म, तर जस्ताको तस्तै अनि हुँदै भएन। अनि त्यहाँबाट म यहाँ माथि चर्चमा त पाउरास चर्च हो, पाउरास चर्च हो यो नयाँ खोलेको। अनि त्यहाँ 3 फेर 4 फेर गएँ, अनि 4 फेर गएर वहीँ सबैजनाले टाउका हात राखेर प्रार्थना गरिदिँदाखेरि पनि अनि त्यहाँबाट हिँड्नै नसक्ने, अनि हिँड्दाखेरि एकदम मुटु हाने जस्तो हुने, अनि त्यही ढलामा जस्तो हुने, त्यस्तो हुन्थ्यो कि मलाई। अनि त्यहाँबाट मैले अनि काठमाडौँको पास्टर बुवासित मैले एक फेर गर्न लगाएको, अनि त्यहाँबाट अलि ठिक भयो जस्तो भएको थियो। अनि त्यहाँबाट अस्ति हजुरसित गरेको त एकदम च्वाट्टै निको भयो जस्तो भएको छ कि, एकदम आँट आए जस्तो भएको छ कि, एकदम भित्रैबाट कि। त्यही हो, यो हातै लुँडी परे जस्तै भएको थियो पास्टर बुवा त्यो दिन त। म त बेसरी आत्तिएर यो हातै प्यारलेसै भयो जस्तै भएर यसो गर्न नआउने रगतै नचले जस्तै भएको थियो। म बेसरी आत्तिएर अन्त बाहिर आगामा पकाएको थियो खाना, अनि त्यहाँबाट म त त्यो हजुरको एकदम के त्यो ठुल्ठुला गवाईहरू एकदम हेर्ने, अनि त्यहाँबाट हेर्दा हेर्दा ए बा म पनि ठिक हुन्छु नि, म पनि ठिक हुन्छु हो, परमेश्वरको सन्तान हो, मलाई परमेश्वरले सृष्टि गर्नको म पनि खोज्छु नि, आफूले खोज्न पर्छ भने जस्तो आएर अनि त्यहाँबाट मैले हजुरलाई यस्तो सर्च गरेर अनि त्यहाँबाट ऊ गरेर अनि त्यहाँबाट ऊ गरेको, परमेश्वरले जुटाउनु भएको यो पनि।
अनि परमेश्वरले जुटाएपछि त अनि त निको पारिहाल्नु हो त नि।
हजुर। अनि यो देउरे कोखा के फेरि यस्तो सोलो हाने जस्तो हुने, अनि त्यहाँ सपनामा तर पहिलाको झैँ एकदम बौला जस्तो त्यस्तो सपना त देखिन्न, घरिघरि त्यो सपना देखिँदा कता कता त के पुऱ्याउने के गाडीमा, अनि त्यस्तो त्यस्तो गराउने कि त्यो शैतानले चलाएको होला नि चलाउन त। अनि यो प्रार्थना गर्छु भन्यो, अनि प्रार्थना गर्दा घाँटीमा अड्के जस्तो हुने, छातीमा अड्के जस्तो हुने, अनि हाई धेरै आउँथ्यो तर हाई आउन पनि धेरै कम भएको छ, हाई आउन पनि कम भएको छ। तर यो प्रार्थना आफै एक्लै छु बसेर अनि भित्र बिस्तारामा बसेर अनि त्यहाँबाट प्रार्थना गर्छु भन्यो, अनि बाइबल किताब पनि जानी नजानी पनि पढ्छु भन्यो। अनि त्यहाँबाट त्यो घाँटीमा ट्याक्कै समातेर अनि एकपट्टि एकपट्टि लैदिने कि, अनि हेरे यस्तो हुने।
नभए दबाई खाएर सन्चो हुन्थ्यो भने त मलाई प्रेसरको दबाई खाँदा ठिक हुन्थ्यो होला। अनि मैले प्रेसरको दबाई खाँदा नि खै त मासु खाँदा खसी पाठाको मासु खाँदाखेरि पनि मलाई त्यति नै हुन्छ। अनि त्यहाँ चक्कर आउँदैन के आउँदैन, यो नराम्रै चिजले होला नि मलाई यस्तो गरेको जस्तो हुने कि मनले। यत्रो वर्ष छ। अनि सबै सच्चाइमा जाँदा नि भन्नुहुन्थ्यो क्या पहिला, खै त नि सबैजनालाई सन्चो भयो भने त हजुरलाई त कहिल्यै सन्चै नहुने भन्नुहुन्थ्यो, त्यस्तो भन्नुहुन्थ्यो। म बेसरी के भलभल्ती बेसरी के कस्तो रुन्थेँ कि बेसरी। अन्त सबैलाई सन्चो हुने, मलाई मात्रै यिनीहरू सन्चो नहुने जस्तो हुन्थ्यो। तर मलाई कहिल्यै के त्यो खालि ढलाम्लै जस्तो हुने, तर कहिल्यै ठिकै भएन क्या सच्चाइमा जाँदा। अनि त्यहाँबाट मलाई यो पास्टर बुवाले पनि बिचरा घरमा आएर तर कति सेवा कार्य गरिदिनु भएको कि घरमा आएर एक घन्टासँग आधी घन्टासँग सबैजनाले प्रार्थना गरिदिनु भयो। अहिले पनि भन्नु मैले त परमेश्वरलाई विश्वास त गरेको थिएँ भन्नुभयो। अनि हो गुरुसँग त म ऊ हुन्छु अब आचार्य गुरुसित त भनेर एकदम आत्माबाट आएर म त हजुरसित कसरी ऊ हुन्छु र एकदम छुटकारा भएर अरूले पानी बोकेर दाउरा बोकेर हिँड्दा नि झ्यालबाट टुलु टुलु हेरेर बस्नुहुन्छ त म परमेश्वरले त मलाई नै उठाउनुहुन्छ नि। मार्ने भए त यो 4-5 वर्ष पहिल्यै लानुहुन्थ्यो नि परमेश्वरले, तर उठाउनुहुन्छ परमेश्वरले मलाई भनेर एकदम अगुवा आएको आइरहने कि हजुरसितै खालि हजुरसँगै प्रार्थना गर्न मन लाग्ने कि। त्यही भएर
अनि अस्ति प्रार्थना गरेर निको भइहालेछ त। अब
धेरै निको भएको पास्टर बुवा, मलाई एकदम धेरै निको भएको। तर हेऱ्यो टाउको हो कि हेऱ्यो यतापट्टिको साइडमा यस्तो जकालतिर दुख्थ्यो, तर धेरै निको भएको टाउको। तर आलिआलि त भित्रभित्र त जकाल्टिए तर पहिलाभन्दा धेरै निको भएको छ मलाई।
चर्चमा जानुभयो?
हजुर,
अस्ति शनिबार चर्चमा जानुभयो?
अस्ति शनिबार गाउँतिर गएको थियो पास्टर बुवा, उता गाउँ उता साखे भन्ने गाउँ हो, त्यतापट्टि ऊ छैन, चर्च छैन, त्यही सच्चाइ हो। तर त्यो साखेमा 1 घन्टाको बाटो त सच्चाइ भन्ने खोले छन्, त्यहाँ आउनुपर्छ के अरे। अनि त्यहाँ सच्चाइमा गइनँ म, चर्च छैन उहाँ गाउँमा चर्च छैन। गुरुङ गाउँ छ, चर्च छैन, तर सच्चाइ त दुई ठाउँमा लहन, तर चर्च छैन पास्टर बुवा। ए डुँडेगौराबाट यता मात्रै छ चर्च भन्ने, यस्तो चर्च भन्ने न त उता त छैन बुवा।
अब चर्चमा जानु नछोड्नु।
हजुर। तर म त यो प्रार्थना गरेर म निको हुन्छु। अनि मैले एकजना पास्टर छन् आत्तिएपछि त अब जता जता पास्टर बुवाहरू हुनुहुन्छ उता उतै गर्नु पऱ्यो। अनि हजुरलाई त बेसरी उ भएको रहेछ, अलिक ठुल्ठुलै पास्टर बुवासँग प्रार्थना बेसरी गरेर निकाल्न पर्छ, प्रार्थना त गर्नुपर्छ भन्नुभएको थियो कि मलाई एकजना त बुटोलको पास्टरले पनि त्यस्तो भन्नुभएको थियो।
के भनेको थियो बुटोलको पास्टरले?
हजुरलाई त हजुर
के भनेको थियो अरे?
ए हजुरलाई त बेसरी नराम्रो आत्मा हजुरको शरीरमा घुसेको छ, हजुरलाई त प्रार्थना गरेर निकाल्न पर्छ, ठुल्ठुला गुरुहरूसँग प्रार्थना गरेर भन्नुभएको थियो।
अन्त गुरुसँग प्रार्थना गराउनु भएन पहिला?
अनि गराएँ त नि, अनि भएन त, मैले गराएँ त सच्चाइको गुरुसँग गराएँ, अनि त्यहाँबाट क्रिस्चियनकै गुरुसँग गराएँ, अनि भएन त, अनि मैले गराएको गराइछु त।
अनि बाहुनको गुरुसँग, लामाको गुरुसँग चाहिँ गराउनु भएन?
त्यो त गराइयो नि पास्टर बुवा, पहिला पहिला त कति गराइयो गराइयो नि, गराएर के काम लाग्छ नि, केही कामै लागेन।
अनि क्रिस्चियनको गुरुसँग गराउँदा काम लाग्यो अहिले?
100% काम लाग्यो, 100% काम लाग्यो।
अनि यीशु जिउँदो हुनुहुन्छ, अनि कसरी काम लाग्दैन त? यीशुले काम त्यसरी गर्नुहुन्छ नि। अब
त्यही त हो। हजुर।
अनि अब तपाईँ कहाँको, म कहाँको, अब भिडियो कलमा यसरी जुट्दाखेरि परमेश्वरले यस्तो काम गर्नुहुन्छ।
हात खुट्टै चिसो नि चिसो हुने, जतिखेर पनि चिसो नि चिसो नि। मैले हजुरलाई त्यतिखेर पनि भन्थेँ नि, बेसरी हात खुट्टाहरू चिसो हुने जतिखेर नि, रातभरि सुत्दा नि चिसो हुने हात खुट्टा। अनि त्यस्तो हुँदा हुँदा अनि त्यहाँबाट मैले हजुरलाई त्यो दिन प्रार्थना गरेपछि त हात पनि अहिले त अलिक तातो तातै भइराखेको छ।
ए ल ल, जुट्दै गर्नु, राम्रो हुँदै गर्छ। भिडियो हेर्दै गर्नु। युट्युबमा भिडियो नहेरेको?
मैले युट्युबमा सधैँ भिडियो हेर्छु।
तपाईँको लगाइ अस्ति तपाईँको लगाइदिएर बौला र निको भएको हेर्न हेरेको?
मैले त्यो पनि हेरेको थिएँ पास्टर बुवा, म गाउँमा थिएँ हेरेको थिएँ।
ए अरूलाई पनि पठाइदिनु, राम्रो हुन्छ। अब परमेश्वरले प्रेम गर्नुहुन्छ नि त, परमप्रभु प्रेम गर्न आउनुभएको। अब ठिकै छ, म प्रार्थना गरिदिन्छु। हाम्रो एउटा सानो मिटिङ छ। ल त, धन्यवाद।